हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ यस्तो राम्रो साग भइरहेछ, पानी परि नै रहेको अवस्था छ अहिले पनि। कस्तो राम्रो राम्रो भएको छ अहिले चाहिँ साग, तर अहिले यस्तो पानीमा चाहिँ टिप्नु हुँदैन। कहाँ कहाँ काम भइरहेको छ। हाम्रो यहाँ चाहिँ हिजो चाहिँ सम्म पानी परेको थिएन भने आजबाट चाहिँ पानी परेको छ। अनि यस्तो हावाहरू आउँदा कस्तो राम्रो देखिरहेको छ क्या यस्तो सागे। यो साग पनि फेरि टिपेर खाने बेला भइसकेको छ। अनि यसलाई लट्टे साग भन्छ हजुरहरू। यहाँ चाहिँ कति राम्रो फुल फुलिरहेको है, यहाँनिर पनि छ है। यो चाहिँ पुरानो भइसक्यो, यो चाहिँ हालेको हो। कस्तो राम्रो फुलहरू फुलिरहेको छ। यहाँ पनि छ है, यहाँ नि यो दुईटा यस्तो छ हजुरहरू। हावाले उतापट्टि भएको पनि सबै यतापट्टि आएछ। हावा यस्तो साह्रो चलेको थियो नि त हिजो हजुरहरू। कस्तो राम्रो फुलहरू फुलिरहेको छ बैगुनमा पनि, राम्रो छ। आजको मौसम हेर्नुहोस् न, पानी परेर चाहिँ हजुरहरू बिहानदेखि पानी परेको ननस्टप यस्तो छ। अझै पनि पानी पर्दैछ है हजुरहरू। आकाशको अवस्था हेर्नुहोस् है, आकाश यस्तो देखिरहेको छ अहिले। कुकुर कराइरहेको छ कहाँ। पानी परेर चाहिँ हजुरहरू यहाँ हेर्नुहोस् है, कस्तो राम्रो देखिरहेको छ। भित्रपट्टि सिमी छ, यतापट्टि पनि सिमी फुल्दै पनि छ, अझै सिमी फुल्दै पनि छ अनि फल्दै पनि छ है त हजुरहरू। अझै पनि यहाँ हेर्नुहोस् है, सिमी फुल्दै फल्दैछ, नयाँ नयाँ यसरी पनि आउँदैछ, लहरिँदै लहरिँदै पनि आउँदैछ है हजुरहरू। यो चाहिँ मेरो पुरानो बोट हो, एक्सक्युज मी। यहाँ हेर्नुहोस् है, भिन्डी हुँदैछ। यो चाहिँ मेरो टेरेसमा, यो चाहिँ बाँदरले नोक्सान गरेको। यहाँतिर पनि छ है। कति छिटो बढ्छ क्या यो बैगुन पनि। फेरि मैले अस्तिको दिन टिपेको थिएँ भने हेर्नुहोस् न, खोइ कता, यहाँ हेर्नुहोस् है, अस्तिको दिन टिपेको थिएँ भने अहिले फेरि यत्रो भइहालेछ। अनि यहाँ हेर्नुहोस् फेरि पनि साग। आज मैले सोचेको थिएँ धनियाँ छ मसँग, सागको बिरुवा छ, के अरे सरी सागको बिजन छ, साग रोप्नु पऱ्यो भनेको सोचे मात्रै भयो। आज मेरो सोच मात्रै भयो, किनकि रोप्न नपाउने भयो। हेर्नुहोस् कस्तो राम्रो भएको छ। पानी परेको छ, अब पानी बिदो भयो भने चाहिँ अहिले भरे हेर्छु के हुँदो रहेछ, नभए चाहिँ मैले रोप्न पाउँदिनँ। कस्तो राम्रो देखिरहेको छ। चाहिँ बुढो पनि भएछ, तर पानीमा छुनु हुँदैन भन्छ। हेर्नुहोस् कस्तो राम्रो राम्रो साग छ। यो चाहिँ पानी परेर चाहिँ यस्तो देखिएको क्या, राम्रो चाहिँ पानी परेर अलिअलि बिदो भएर हो। हेर्नुहोस् ओ पुदिना, यो चाहिँ के हो भन्दा खोर्सानी है हजुरहरू। यो दुईवटा दुईवटा छ मसँग खोर्सानी, तर कालो पुदिना। रायोको साग यति बेला पनि यस्तो हुन्छ है, रायोको साग। यतापट्टि पनि छ यी लट्टे साग है। कति खेप टिपेर खाइसकेँ मैले यहाँबाट। यो फर्स्ट टिपेको नि यहाँ फेरि फेरि यहाँबाट पलाउँदैछ। यो अस्ति छुटेको होला, यहाँ छ है फेरि रायोको साग। यस्तो छ हजुरहरू। अनि यता चाहिँ डल्ले खोर्सानी छ, यहाँ हेर्नुहोस् है डल्ले खोर्सानी यतापट्टि पनि छ है। फल्दै गएर पहिला पहिले धेरै हुन्थ्यो भने अहिले मसँग डल्ले खोर्सानी छैन है त हजुरहरू। हेर्नुहोस् यो सब डल्ले खोर्सानी पहिले पहिले निकै हुन्थ्यो मसँग, डल्ले खोर्सानी पनि छैन अहिले मसँग धेरै। यहाँ छ है कस्तो राम्रो पानी चुनो आँटे जस्तो। नयाँ नयाँ चराहरू कराउँदैछन्। यहाँ चाहिँ छ जिरे खोर्सानी हुँदैछ, जिरे खोर्सानी पनि, तर अब डल्ले खोर्सानीहरू पहिला पहिलाको जतिको भएन। के हो, यता टमाटर छ, ए माथि पनि टमाटर छ है त हजुरहरू।
यहाँ बैगुन कस्तो राम्रो राम्रो फुलहरू खिलिरहेको छ है। बैगुनको फुल यताभित्र पनि छ, बैगुन फल्दैछ यहाँ पनि। बैगुन छ क्या हो, हेर्नुहोस् है। काँडा धनियाँ अझै छ मसँग, काँडा धनियाँ कति छ काँडा धनियाँ। तर यो फुल आउन थालेछ, यसलाई यसरी फुलाउनु चाहिँ हुँदैन, मसँग धेरै छ नि त, यसरी यसलाई चाहिँ टुटाउनु पर्छ क्या। टुट्यो, यति भयो भने हुन्छ। अब यसलाई पनि टुटाउन पाए त कस्तो गोछ भने नि फेरि यसले। लु यहाँनिर केस पनि आएको रहेछ, कस्तो राम्रो दुमदुमे। यतापट्टि पनि छ फुलहरू फुल्दै गरेको बैगुन हेर्नु। ओहो हेर्नुहोस् न पानी। यहाँ चाहिँ मैले साग छरेको थिएँ कि, मैले यो हजुरहरूलाई छरेको चाहिँ देखाइनँ। साग पनि उम्रिँदैछ हेर्नुहोस्, यहाँ फेरि खाइ टिप्ने बेला भएको छ क्या साग, हेर्नु त। ए अनि यहाँ चाहिँ यसरी साग उम्रिँदैछ। खोर्सानी नलाएको नै लगाएको, तर के भएको क्या खोर्सानी भएन हाम्रोमा यति। यो पनि फुल्दैछ। हजुरहरूले बोट देखेर थाहा पाउनुहुन्छ, तर मलाई यसको नाम थाहा भएन क्या। हजुरहरूले बोट देखेर त यो यो हो है भनेर थाहा हुन्छ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है यसको नाम के हो भनेर। ए यहाँनिर हेर्नु बैगुन कति राम्रो राम्रो छ, फुल फुलेको है। ढुकुरहरू कराइरहेको छ। अहिले चाहिँ अलिक बिदो भयो है हजुरहरू, पानी अलिकति बिदो भयो। अनि बाहिर चाहिँ जाडो छ है। कस्तो राम्रो राम्रो फुल। ओहो म चाहिँ कुनै केही चिज आज हार्भेस्टिङ गर्नेवाला छैन है हजुरहरू, किनकि मसँग सब्जी नै सब्जी छ कि अहिले, त्यही भएर हेर्नुहोस् न कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको। यो चाहिँ पानी परेर बिदो भएर होला, अनि अलिकति मौसमले नि साथ दिएर होला कि कस्तो राम्रो देखेको। हेर्नुहोस् न बैगुनमा पानी फेरि, हेर्नुहोस् त बैगुन हेरिरहँ जस्तो लाग्ने। ए देख्नुभयो कस्तो राम्रो। यता चाहिँ ड्रागन पनि छ है मसँगै, ड्रागन पनि छ। यो टुटेर फेरि अर्को आएको छ ड्रागन। पानीको बुन, पानीको बुन यतापट्टि छ। कस्तो राम्रो हावाले हल्लिँदै गरेको। यसलाई चाहिँ मैले काटेर हटाउनु पर्ने थियो, काटेर हटाएको छैन नि त। पानी कति कति बसेको छ। यहाँ चाहिँ फेरि एउटा म पम्किन लागेको छ यत्रो है। यता फुल पनि फुलेको छ फुल्न चाहिँ। त्यो झिँगा आएन भने चाहिँ यो फर्सी हुन्छ होला। यत्रो फर्सी पनि लागेको छ। अर्को पनि छ है
दुईटा।
यसमा भएको चाहिँ यस्तो छ हजुरहरू। मसँग एलोभेरा पनि छ। यहाँ सिमीहरू अनि पानी रहेर हेर्नुहोस् त कति सुन्दर देखिरहेको छ क्या, वरिपरि हरियो गरेर हौ कति राम्रो देखेको छ। यो प्याज चाहिँ बाँदरले खाएन छ, अर्को चाहिँ खाएर गएछ। मलाई लाग्छ यहाँ मैले त जरैसँग छोडेको थिएँ हजुरहरू, मैले यहाँ त जरासँगै छोडेको थिएँ प्याज त, यसको के भन्छ यहाँको जरासँगै। तर यो फेरि तलबाट लिएर आएको जस्तो लाग्यो मलाई, किनकि यो छिलेको छ नि त, मलाई त्यस्तो लागेको है हजुरहरू। अब बाँदरलाई थाहा छ। लिएर आएको साग हुँदैछ। यहाँ एउटा तोरी कहाँबाट आएछ। यहाँ मैले के लगाएको छु बिर्सेँ मैले, ओसारे यो र त्यसमा होला के लगायो भने अदुवा लगाएको छु कि जस्तो लागेको छ। यहाँको त मैले हटाइदिएँ। माथि पनि मेरोमा फुलहरू छ है। अब यसलाई कलम गर्नुपर्ने है। यहाँतिर पनि छ साग। यो सिमी हेर्नुहोस् न, सिमीमा कस्तो मजा पानी बसेर कति राम्रो देखेको छ। यो ढोड यो नि बाँदरले खाएर क्या, मकै खाएर होसै थाङ्ग्रा हुन्छ भनेर मैले सिमीकै लागि राखेको थियो, अहिलेसम्म पनि छ। यहाँ हेर्नुहोस्, सिमी कस्तो राम्रो देखिएको हेर्नुहोस्। उता माथि माथिसम्म गएर फुल्दैछ। यहाँदेखि माथि गएको त अब मैले टिपी खान सक्दिनँ, त्यो माथि माथि गएको छ। अनि मैले यहाँनिर पनि साग छ यो हेर्नुहोस् कस्तो राम्रो राम्रो साग छ, ठुल्ठुलो गरेर।
अनि यतापट्टि उम्रिँदैछ, तर सागमा हेर्नु न पानी परेर होला किराले क्या खाइरहेको छ। देख्नुभयो किराले कस्तो खाँदैछ। यहाँ हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, किरा बसेर क्या खाइरहेको छ। अब मैले इसारा गरेर रोकेको हो कि क्या हो, यस्तो खाँदैछ किराले। यतापट्टि पनि छ सागी। ल त दुइटै किरालाई त यिनीहरूले हो नि साग खाने, हेर्नु सागै टिपेर यिनीहरू। यहाँ अर्कोले पनि खाँदैछ, यहाँ हेर्नुहोस् खाँदैछ। क्या खतरा, यता पनि खाँदैछ, यतापट्टि पनि। सागमा किरा धेरै लागेर छ यहाँ चाहिँ, चारवटा भेटिसक्यो। यो चाहिँ हिजो मैले देखाएको फुल हो, राम्रो अझै पनि छ, भोलि पर्सितिर फुलिसक्छ होला। यतापट्टि पनि फुलै फुल छ। अनि अस्ति नै मैले रोपेको खोर्सानी चाहिँ यतिको भयो है त हजुरहरू। अब यसलाई यहाँदेखि चाहिँ टुटाइदिनु पर्ने हुन्छ यसरी, तर अहिले शीत छ, शीतमै टिपेँ मैले टिप्न चाहिँ। यसरी टुप्पा टिपिदिनु पर्ने हुन्छ है। यसको पनि यसरी यस्तो यहाँ यस्तो यस्तो घाँसहरू। टमाटर कति उम्रिएको क्या मेरोमा, फेरि टमाटरै टमाटर कति उम्रिन्छ हौ। ए यहाँ टमाटरै टमाटर कति उम्रिन्छ मेरोमा। पानी परेको छ छन त, छुनु हुँदैन थियो मैले। ल यहीँ होस् यस्तो। यहाँ है खोर्सानी, यहाँ चाहिँ ठुल्ठुलै भएको छ। यहाँनिर पनि छ। मैले यसको पनि टुप्पा चाहिँ टुटाइदिएको छु है। अनि यतापट्टि पनि छ है खोर्सानी, यसको पनि मैले टुप्पा टुटाएको राम्रो हुँदैछ। तल तलको चाहिँ अलिक सोधिहाल्नुपर्छ कि, तर अहिले पानीमा नछुम होला हौ, छुइहालेँ, नछुम भन्दा पनि है छुइहालेँ। हेर्नुहोस् न यो कति राम्रो देखिएको। ए फुल्दो पनि रहेछ क्या, यहाँ फुल्दो पनि रहेछ हेर्नुहोस् है। अब चाहिँ उग्रिन्छ कि क्या हो, अलिक उग्रे जस्तो लाग्यो। आकाश हेर्दा अलिक उग्रे जस्तो लाग्यो। उता कन्याम साइड चाहिँ मजाले उग्रियो है। यहाँ हेर्नुहोस् यो आकाश, यता चाहिँ अलिक उग्रियो है। हेर्नुहोस् न बगान कस्तो राम्रो देखिरहेको छ है। जुम गर्नु पऱ्यो यहाँ हेर्नुहोस्, अलिक उग्रियो क्या, अलिक उग्रियो यता चाहिँ। अहिले चाहिँ ढुकुरहरू कराइरहेको अवस्था यतिको छ हजुरहरू। यो हेर्नुहोस् न सिमी, मैले काटेर चाहिँ माथि टुप्पा काट छोडेको त अहिले त थोरै हाँगा हालेको छैन। यहाँ हेर्नुहोस् त है। अनि फुल पनि त्यतिकै फुल्दैछ, कति यतादेखि उता उतादेखि उता भइराखेको छ। यहाँ हेर्नुहोस् न कस्तो मजाले फुल खिल्दैछ क्या फेरि। अनि हाँगै हाँगा। अनि आज चाहिँ अलिक मौसम राम्रो भयो भने यहाँ धनियाँ लाउनु पऱ्यो भनेर क्या। यहाँ यो अस्तिको यहाँबाट मैले माटो निकालेर अब यसमा अलिअलि कोट्याएर यसमा फेरि मल हाल्छु। मल हालेर चाहिँ लाउनु पर्यो सोचेको, तर पानी पर्यो आज त। मेरो सोच कहिले हुने हो। यता हालेको छु क्या, यताको माटो चाहिँ ल्याएर यसको खजुर, यो चाहिँ खजुरको बोटो, यसलाई मैले काटिराखेँ है, पत्ताहरू काटिराखेको यस्तो छ हजुरहरू। यहाँनिर म काम गर्नेछु, तर कहिले अलिक उज्यालो के अरे दिन राम्रो भएपछि चाहिँ अब यहाँ नि म लाउने छु। यहाँ हेर्नुहोस् है कस्तो क्लियरै नभएको हौ, बल्ल भयो। यो हेर्नुहोस् है, यो छ्यापी प्याज है हजुरहरू, एउटा रोप्यो भने तिन चारवटा भएर आउँछ नि, त्यो वाला प्याज हो। यो मैले तपाईँहरूलाई भनेको पनि थिएँ होला, मेरो बहिनीले ल्याइदिएको भनेर है। ए छ्यापी प्याज हो है यति। अनि हामीले चाहिँ 9वटा ल्याइदिएको थियो नि बहिनीले भने, अब यहाँबाट कतिवटा भएको छ यो पनि हो भनेपछि 5वटा यसमा आएको रहेछ, यसमा 2टा, यसमा 3टा, यसमा पनि 5वटा यसरी भएको छ क्या। यो प्याजलाई मजाले सम्हालेर बिउ बनाएर चाहिँ फेरि भोलि पर्सि अक्टोबर तक, के अरे सेप्टेम्बर अक्टोबर तक मैले राख्न सकेँ भने यो फेरि धेरै बिजन बनाउने छु सोचेको। खै यति छ अहिले चाहिँ। यो छ्यापी प्याज है हजुरहरू, एउटा सानो पोटी रोप्यो भने हेर्नुहोस् न, यो एउटा पोटी रोप्यो भने अनि एउटाबाट चार पाँचवटा, चार पाँचवटा धेरै धेरै फल्छ क्या यो चाहिँ, त्यस्तो होला हो। अनि यहाँ छ सोप, पानीले बिग्रिहाल्यो है। यतापट्टि पनि छ सोप। यहाँ हेर्नुहोस्, यो धनियाँ फुलेर छ फेरि हो। मेरोमा धनियाँ चाहिँ फेरि फुलेर भइरहेको छ, फुलेको छ, कस्तो राम्रो है। नचाहते हुए भी यो धनियाँ फुलिहाल्यो, के गर्नु त मैले अब। हेर्नुहोस्, टिप्दै खाँदै टिप्दै खाँदै अब यो त अब खत्तम भइसक्छ। अर्को धनियाँ लाउनु पर्ने भनेको खै पानी रहेपछि चाहिँ ट्राई गर्नु पर्यो। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। ल त हजुरहरू, आजको दिन चाहिँ नि मेरो यस्तै भयो है। बिहान मैले पानी परेकै मात्रै भिडियो लाएँ, भिडियोमा देखाएको थिएँ भने अहिले हेर्नु साँझ साँझ पर्न थालिसक्यो। अहिले पनि पानी नै छिटाउँदैछ हजुरहरू। यस्तो छ, चारो ओरमा बादल लागिरहेको छ। अब चाहिँ एक्सक्युज मी, अब चाहिँ साँझ साँझ पनि पर्न थालिसक्यो। यहाँ हेर्नुहोस् है, यस्तो देखिरहेको छ मेरो यहाँको आजको मौसम चाहिँ भन्नुपर्दाखेरि हेर्नु चारो ओर यस्तो छ हजुरहरू। ए तल चाहिँ भने यस्तो छ। ए अब चाहिँ साँझ साँझ पनि पर्न थालिसक्यो। अनि अब मैले भिडियो पनि एन्डिङ गरेको थिएन, अनि म चाहिँ भिडियो पनि एन्डिङ गर्नु पर्यो भन्ने सोचमा फेरि पनि मैले क्यामेरा अन गरिसकेको छु। अनि म माथि आएर हेर्दा चाहिँ हेर्नुहोस् न कस्तो राम्रो देख्छु क्या मैले यो फुलहरू फुलिरहेको, सिमीहरू फुलिरहेको देख्दाखेरि। हेर्नुहोस् त, यहाँ के अरे माकुरा पनि छ, तर सेम फुलै जस्तो। हेर्नुहोस् न, माकुरा पनि हो, कस्तो राम्रो देखिरहेको। अब साँझ पर्दै गयो, चराहरू पनि कराउँदै गरेको हो। हेर्नुहोस् न, सिमी फलिरहन्छ, म टिपेर खाइरहन्छु, फेरि पनि भइरहन्छ, यस्तो छ है हजुरहरू। ए यतापट्टि पनि त्यस्तै छ, हेर्नुहोस् त है, फलिरहेको छ। यहाँ हेर्नुहोस् न, फुलिरहेको फलिरहेको। अहिले चाहिँ अलिक देखेन, पानी पर्न थाल्यो हजुरहरू। अनि म पनि अब तल जानु पर्यो, पानी पर्न थाल्यो। ल यसैको साथ मेरो भिडियो पनि आजको भिडियो यहीँ एन्ड गर्छु। आजको दिन मैले कुनै केही पनि चिज हार्भेस्टिङ गरिनँ पानी परेको कारणले हजुरहरू। हेर्नुहोस् न, सिमी चाहिँ राम्रो फलिरहेको छ है अझै पनि। अनि अब यही भन्दै आजको यो भिडियो पनि म यहीँ एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु नयाँ भिडियो लिएर। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू। कोही नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्ट पनि छोड्नुहोला है हजुरहरू। हजुरहरूले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्छु। ल यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.